यो चाहिँ के बोकियो त तपाईँले?
यो त हाम्रो मालपानी हो।
मालपानी। के हो पान्डा लगाएर केटा हो? के हो पान्डा लगाएर अनि त? एकछिन एकछिन हामी जान्छौँ है। हाम्रो सिस्टरहरू पनि यता लजाउँदै गयो। ओ भाइ कोही बेर किन भनेको रहेछ भनेको है, यसरी रहेछ।
भाइ भाइ
तपाईँहरूलाई म देखाउँछु। So hey guys, welcome back and back to my channel Soje Suman. After long time म चाहिँ आज नयाँ वर्ष यानि कि 2022 2082 अनि 2082मा चाहिँ हामी प्रवेश गरिसकेका छौँ आजबाट। अनि म चाहिँ आज स्पेसलसँगले घुम्न गइराखेको छु मेरो लागि चाहिँ। सो अनि तपाईँहरूलाई पनि स्पेसल हुनसक्छ। सो आज इलाम र पाँचथरको सिमाना पाटेनाकीमा चाहिँ हामी जाँदैछौँ, किनभने त्यहाँ चाहिँ आज कन्सर्ट जस्तै पनि छ अनि मेला पनि लाग्दैछ भन्ने बुझेका छौँ, त्यो भएको कारणले। सो अनि यता चाहिँ हुनुहुन्छ हाम्रो नियन ब्रदर। हेलो, कस्तो छ त?
हेलो, एकदम दामी।
अनि हाम्रो यो चाहिँ के बोकियो त तपाईँले?
यो त हाम्रो मालपानी हो।
मालपानी यानि कि चुवाचेको मासु। यहाँ पनि छ गाई चुवाचेको मासु,
यो बिना त नि
अधुरो छ होइन। अनि इनसाइड my sister हुनुहुन्छ। सो गाइज अनि म चाहिँ यहाँ तल कस्तो देखिरहेको छु भनेर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ।
आज एकदम
म एकदमै ब्युटिफुल र ह्यान्डसम भएको छु। अनि हाम्रो बहिनी पर छ भने अनि म चाहिँ जाँदैछु।
ल अब हामी जानुपर्ने हुन्छ।
हाम्रो चाहिँ 5जना 6जनाको ग्रुप छ, बाइक राइडरहरू, प्रो राइडरहरू छ। अनि मेरो एकजना साथी चाहिँ उतादेखि आउँदैछ है। अनि हामी चाहिँ अब हेर्छौँ, जान्छौँ, अब माथि याम ब्रदरकोमा जान्छौँ हामी। त्यहाँ गएर चाहिँ हाम्रो ग्रुप छ, ग्रुप लिएर हामी जान्छौँ गाइस। भिडियोलाई अन्तिमसम्म हेर्नु। त हाम्रो याम दाइले चाहिँ एकदम होइन गाडीलाई खाजा खुवाउँदै हुनुहुन्छ। अनि उहाँको चाहिँ यता हुनु ठ्याक्कै छ FZV3 है। अनि छ बुसमानको यता आपाचे RTR, अनि गाउँले किनाराको उनीहरूको चाहिँ हुनुहुन्छ 150 पल्सर। एन्ड यता हाम्रो प्रयोग कस्तो लाग्दैछ आज?
बबाल जुत्ता सबै चेप्टी गइसक्यो यार, पानी बनाउने
जुत्ता चेतियो अरे, हाम्रो पनि चेतिएको छ, फोहोर भएको छ। यता हाम्रो सुजन ब्रदर।
आज चाहिँ हाम्रो न्यु इयरमा पाटेनालीसम्मको यात्रा छ, तपाईँहरूले हेरेर साथ दिनु होला।
त्यही हो, यात्रामा कस्तो हुन्छ के हुन्छ होइन।
यस्तो मान्छेले भनेको छ के साथ दिन्छ होला र हेर्छु पनि।
यता हाम्रो नियन ब्लग्स, यता नियन ब्लग्स एन्ड
तपाईँहरूलाई थाहा हुनेछ।
मेरो त खै हौ, मेरो खै,
यता सोजे सुमन।
मेरो प्रणित
यता हाम्रो गाउँले पसलको हाम्रो हुनुहुन्छ हाम्रो भाउजू चाहिँ।
गाउँले किराना पसल हामीलाई सबै सेवा सुविधा दिनुहुने उहाँहरू होला।
राम्ररी घुमेर आउनु, झरी डाँडातिर नलड्नु, हावाले नउडोस्, अलि ढुङ्गाहरू बोकेर जानु गोजीमा,
ठ्याक्कसँग हाम्रो लागि गर्दै सर्भिस चाहिँ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ।
मान्छेहरूलाई उडाउला।
हजुर, ठ्याक्कै आइसकेको छ। अनि यहाँ चाहिँ एकदम थरी थरीको फुलहरू रङ्गी चङ्गी बिरङ्गी छ गाइस।
पनि लिन सक्नुहुन्छ।
त्यही हो गाइस, यो पनि हाम्रो चाउचाउ रेडी भइसकेको छ गाइस। अनि दुईजना केटाहरू चाहिँ गइसकेको छ। अनि त्यही हो गाइस, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हिँडिसक्नु भएको छ, हो ठिक छ। यता सुजनको ड्राइभर आएको छैन बुसमान।
आफै कुदाउँथ्यो।
अनि यता हाम्रो मानदेव दाई रेडी भइसक्नु भएको छ। अनि यहाँ चाहिँ म र मानदेव दाई जाने हो। हाई, सपोर्ट गरिदिनु सोजे सुमनलाई भन्नु न, भन्नु न हौ। ल हामी चाहिँ अब गएको गाइस, त्यही हो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, माया देखाइदिनु होला। त्यही हो। यहाँ तल चाहिँ हाम्रो पुल चाहिँ पोहोरको साल बनेको यहाँ, तर के भयो भन्दै गर्दाखेरि चाहिँ पुल चाहिँ एकदमै बिग्रिसक्यो गाइस। अनि त्यही भएको कारणले यहाँ हेर्न सक्नुहुन्छ पुलको हालत चाहिँ यस्तो छ नि त, त्यही भएर गाडी जाँदैन नि त, बाइक के अरे बाइकले दुई दुईजना खोलामा बोकेर हिँड्न सक्दैन नि त। त्यो भएको कारणले गाइस एकदम बिजोग छ। This is a Puwa खोला।
गाइस हाम्रो चाहिँ आइसकेको छ। अनि त्यो गाइस अब के कस्तो छ यहाँ चाहिँ अहिले राम्रो छ मौसम। हिजो चाहिँ एकदम पानी पऱ्यो होइन, अनि अलिक गाह्रो गाह्रो भयो नि त, त्यही पनि ठिक छ, हामी जान्छौँ। गाइस हाम्रो चाहिँ साथीहरू आइसक्यो पमजाबाट। यो चाहिँ पमजाको बुढापानी स्कुल हो अनि यहाँ चाहिँ 10 क्लाससम्म रहेको छ। सो त्यही हो। सो गाइस हामी चाहिँ अहिले फाइनल्ली रक्सी आइसकेका छौँ। अनि हाम्रो केटाहरू चाहिँ यता छ। हेलो हुन्छ त। अनि हाम्रो केटाहरू चाहिँ के छ रे, के छ राजा, अब गोल पनि खेल्छौँ भेटिहाल्यो भने ल। अनि हाम्रो केटाहरू चाहिँ यता छ। के हो पान्डा लगाएर केटा हो, के हो पान्डा लगाएर अनि यता। सो गाइस हाम्रो चाहिँ हाम्रो प्रणेश भाइले यो ब्रेड ल्याइदिनु भएको छ, क्रिम रोल। अनि केटाहरू चाहिँ धमाधम खाँदैछ होइन। यता पान्ता ब्लक, यता अनि हाम्रो उदन, अनि यता हाम्रो भरत दाई, अनि यता बियोक।
सबैले स्वदेश सुमनमा लाइक एन्ड सब्सक्राइब पनि हेरेर प्रतिक्रिया दिनु होला, कस्तो भयो भिडियोलाई यसो सुझाव सल्लाह सुझाव दिनु होला, त्यही अनुसारले हामी चल्नेछौँ। हामी भर्खर नयाँ नयाँ पनि भ्लग धेरै भएको छैन, खास आउँदैछ। सबैले दिनु होला के कस्तो भयो, कमी कमजोरको ठाउँमा भनिदिनु होला, कमेन्टमा भनिदिनु होला सबैले।
कमेन्ट आउट गर्नलाई
अनि सब्सक्राइब एन्ड लाइकहरू गरिदिनु होला।
लाइक लाइक गाइस। त्यही हो गाइस, अब हामी चाहिँ खान्छौँ अनि म पनि खाने गाइस। अब त्यही हो, अब के गर्नु होइन, नखानु पनि भोक लागेको छ। अब खासै खासै चाहिँ खाइन्थेन को, अब त खाइन्छ। खै चाहिँ यतिको छ गाइस। सो गाइस हाम्रो साथीहरूलाई चाहिँ चिया नै खाइसकेको छ, हाम्रो आइसकेको छ चिया।
बाइक त जाँदैन नि, हिँड्दै जानुपर्छ।
कुइबिर त जानुपर्छ है। गाइस हामी चाहिँ बाटो लागिसकेका छौँ रक्सी। Hello hello hello. So guys यता चाहिँ एकदमै बाटो चाहिँ गाह्रो छ। एकछिन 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 हामी जान्छौँ है। यता सिस्टरहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ गाइस। अनि हामी चाहिँ यता अगाडि एकछिन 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 है। तर केटाहरू साह्रो पर्दै आउँदैछ, यहाँ माथि गाह्रो छ, आउँदैछ है टर्निङमा। छेउ नले है, छेउ नले है, छेउ नले है, छेउतिर नले है। हेर्नु नगरे तान्दैन नि त एकदमै।
सो हे गाइस, हामीहरू चाहिँ फाइनली पाटेनाकी आइसकेका छौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाटेनाकीको भ्यूहरू, अनि यहाँ चाहिँ मान्छेहरूको भिड पनि देख्न सक्नुहुन्छ। सो सबैजना चाहिँ आइसक्नु भएको छ अनि सबैजना आफ्नो आफ्नो तालमा फोटो लिँदै हुनुहुन्छ है। यसलाई चाहिँ देउराली भन्ज्याङ भन्दो रहेछ। सो त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आइसकेको छ हाम्रो केटाहरू, त्यो हेर्नु होला।
मौसम चाहिँ एकदमै चिसो भइरहेको थियो अनि कुहिरो लागिरहेको थियो पाँचथर साइड पनि, इलाम साइड चाहिँ थिएन। सो त्यो चाहिँ अचम्मै जस्तो पनि भइराखेको थियो, त्यही भएको कारणले। अनि कुहिभिरतिर पनि कुहिरो लागेर त्यो कुहिभिरको चाहिँ दृश्यहरू चाहिँ राम्रो देखिरहेको थिएन। सो त्यही हो। अनि मान्छेको आउने क्रम चाहिँ घटिरहेको थिएन, एकदम बढिरहेको थियो। आफ्नो साथमा सामानहरू लिएर आउँदै थियो। त्यही हो गाइज।
सो गाइस, अब धेरै कुरा के गर्नु, अघि नै मैले धेरै कुरा भनिसकेको छु। सो हाम्रो न्यान ब्रदर थाकिगएको जस्तो देखिएको छ। यता याम दाइ, हाम्रो सिस्टरहरू पनि यता लजाउँदै गइगयो।
तपाईँहरू जतिजना पनि घुम्नको लागि आउनुहुन्छ प्लिज यसरी फोहोर नगरिदिनु होला है, यो चाहिँ सबैजनाले बुझिदिनु होला।
अनि एकदमै राम्रो छ हिँड्नको लागि चाहिँ, घमाउरो बाटो आनन्दले गफ गर्दै गर्दै एकदम ज्यादा चाहिँ के भन्छ भने उता हेरौँ न, जोडी जोडी हिँड्न चाहिँ मजा हुन्छ क्या यहाँ गाई, सिधा भन्दाखेरि होइन भाइ, जोडी हिँड्न चाहिँ यहाँ एकदम मजा हुन्छ होइन त।
यहाँ त कालीमामा चिप्लिँदै, कालीमा कहालिँदै, चिलिँदै, चक्कामा रमाउँदै, हातहरू यस्तो बनाएर
छिलिँदै यो भाइ चाहिँ यो उमा चिप्लिनु खोजिरहेछ। त्यही हो, हामी चाहिँ थाकेर एकदमै इलित्तै भएर यहाँ के जाति अरे कुइभिर आइसकिएको छ गाइस। यता माथि चाहिँ मान्छेहरू छ, अनि म चाहिँ एकदम थाकिसकेको छु नि त,
मायासँग कस्तो डर लाग्यो म यार।
छोटो मान्छे भएर उकालोमा हिँड्न गाह्रो हुँदो रहेछ। ओ भाइ, कुइभिर किन भनेको रहेछ भनेको है, यसरी रहेछ।
यहाँ भाइ, यहाँ भाइ, ओइ
तपाईँहरूलाई म देखाउँछु ल। यस्तो छ भिड, यस्तो छ भिड। अनि यो भिड देखेपछि चाहिँ मान्छेको साथो जाँदैन। त्यति राम्रो क्यामेराले चाहिँ लिइरहेको छैन, किन भन्दाखेरि कुहिरो लागिरहेछ, फगी लागिरहेछ, त्यही भएको कारणले यता माथिहरू मान्छे पनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ एकदमै गलेकै गाइस, एकदमै एकदमै गलेको छु। के चाहिँ एकछिन ल ल।
यो नपठाइदिनु
अनि एकदम गाह्रो छ यहाँदेखि चाहिँ खस्क्यो भने चाहिँ मरिने त छ गाइस।
म हाल्छु ल।
यस्तो भिड छ, यस्तो भिड छ यहाँदेखि चाहिँ।
यतिकै हो। गोराल हेर त।
यहाँदेखि चाहिँ यस्तो छ। यहाँ चाहिँ फेरि प्यारालाइटिङ हान्नु पर्ला जस्तो छ, प्यारालाइट हान्नु पर्ला जस्तो।
ओ निकेश यहाँ आउनु।
यसरी गरौँ न होइन, यस्तो बवाल छ गाइस, यस्तो बवाल छ। मलाई चाहिँ डर लागिसक्यो, मुटु कामिसक्यो। तेरो मुटु कामे होइन, कामे नि।
आउन भन्छ अनि भोक लागे जस्तो होला म त।
उता दाईहरू पनि लिइरहनु भएको छ पुरा फोटोहरू होइन। अनि ल, अनि यता नि हुनुहुन्छ सिस्टरहरू, एकदमै फोटो सेसन लिँदै हुनुहुन्छ। म चाहिँ डरले यहाँ मर्नु लागेको छु, मेरो चाहिँ मुटु कमजोरी छ। ए बा हो, यो के हो यस्तो? What is this? यहाँदेखि त झऱ्यो भने त
एकरो हेरिरहँदा त
यहाँदेखि यत्तिको तर्सिएर चाहिँ हुनुपर्छ।
म कसरी उकालो? ओइ म यहाँबाट कसरी आउनु तल हो?
यस्तो छ, हालत खराब छ। यसरी हेरौँ न होइन, मुटु खतरा भएकोहरू चाहिँ यहाँ आएर भिडियो फोटोहरू लिन सक्नुहुन्छ।
डर लाग्यो यहाँ मेरो खिच्दै एकचोटि म यहाँबाट ट्राई गर्छु। लड्ला साथी हो।
यस्तो छ यार, यस्तो छ। अनि
लड्छौ कस्तो
हाम्रो साथीहरू चाहिँ पारी नै बस्यो, अनि म चाहिँ यता छु।
अब उता नहेरेको डर लाग्दैन नि त।
म अब फोन फ्याँक्दैछु साथीहरू, भन्नु नि नभएको होइन।
तल चाहिँ यस्तो छ नि। तपाईँहरू चाहिँ घुम्नको लागि आउनुहोस् कुइबिर चाहिँ म भन्छु तपाईँहरूलाई, केही भन्दिनँ। टाइम मिलाएर आउनुहोस्, अलिक मौसम हेरेर आउनुहोस्। कुइबिर हेर्नको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। त्यही हो गाइस, केही भन्दिनँ अरू चाहिँ। हाम्रो केटाहरू चाहिँ यसरी नसरै तल गएर बसिरहेको छ। नजाऊ है त्यहाँदेखि त ल, मलाई डर लागिसक्यो मेरो बाबा। मलाई कन्टेन्ट नदेऊ है ल, मलाई कन्टेन्ट नदेऊ है ल, धेरै होस् है ल, ना बाबा ना। यस्तो जनता छ यहाँ त। त्यही हो, सबैजना घुम्नको लागि आउनुभयो, रमाइलो गर्नुहोस्। हामीले पनि रमाइलो गर्दैछु। विशेष चाहिँ कुइभिर चाहिँ एकदमै भिड चाहिँ साँच्चीकै यतिको भिड चाहिँ मैले देखेको थिइनँ, तर बबाल भ्यू रहेछ, भिड पनि रहेछ, भ्यू पनि दामी, तल जङ्गलहरू। तर मेरो क्यामेराले चाहिँ मजाले भिडियोहरू निकाल्न सकेन, किनभने कुहिरो लागिरहेको कारणले गर्दाखेरि। त्यही हो गाइस, अब के भन्नु होइन। अब हामी चाहिँ फर्किन्छौँ माथि गएर, अब खाजासाजा खान्छौँ। खाजा खाएर हामी चाहिँ अब फेरि सुके पोखरी जाउँ, माथि पाटेनागी टपसम्म चाहिँ नपुगौँ ल भन्ने खालको कुरा भइरहेछ। हेरौँ अब के हुन्छ, हामी डिसिजन गर्छौँ अनि के सही हुन्छ अनि त्यो अनुसार गर्छौँ गाइस। त्यो हो। सो गाइस, हामी चाहिँ नाचियो, रमाइलो गरियो होइन, इन्जोय गरियो। हो बाबा, रमाइलो भएर चाहिँ गाइस, रमाइलो गर्नुपर्छ। ठाउँ ठाउँमा गएर झगडा गर्नु हुँदैन, लफडा गर्नु हुँदैन, रमाइलो गर्नुपर्छ गाइस। त्यो सबैजनालाई इन्जोय गर्नु होला। हेर सँगौलाउने उकालो, झरौँ ओह्रालो, घुम्न जाउँ न। लो त कस्तो भयो अनि हेर्नु न। सोझे सुमन, सोझे सुमन, thank you. एकदम मान्छे आउने क्रम चाहिँ घटेको छैन, तर हामी चाहिँ एकदमै उत्साहितसँगले नाच्यौँ, रमाइलो गऱ्यौँ, बबाल छ। अब झन् अब मान्छे आएपछि झन् रमाइलो हुन्छ होला होइन। सबैजनाले ठोकिन्छ है, ठोकिन्छ है, ठोकिन्छ है, ठोकिन्छ है, लड्छ है, लड्छ है। क्राउड घट्या छैन, मान्छे आउने हल्ला गर्ने क्राउड घट्या छैन। त्यही हो, सबैजना आफ्नो आफ्नो तालमा इन्जोय गरिरहेछ। भोक लागेको छैन? अब भोक लागेको छ, खाने हो कि होइन? के छ, च्वाचे छ? अब च्वाचे खाने हो साथी। हामी अब दाउरा खोज्नु जाने, दाउरा खोज्नु जाने कि नजाने? अब दाउरा खोज्नु जाने साथीहरू, अनि सेकुवा बनाएर खाने होइन। हामी सबैजनालाई बाँडेर खान्छौँ होला। त्यही हो, यता छ सबैजना देउरालीमा आएर फोटो खिच्नु उ गर्नु भएको छैन नि त। खिचेको खिचेकै छ, खिचेको खिचेकै छ। माथि यता सबै छ। अनि हामी चाहिँ यता त्यो गाइस, अब हामी चाहिँ अब सिधै उता जान्छौँ र खाजाहरू बनाएर खान्छौँ। अनि खाजाहरू खाएपछि मात्रै हामी के डिसिजन गर्छौँ त्यो भिडियोमा अन्तिममा आउनेछ। Let's see guys. ल साथीहरू, हामी चाहिँ अब नाचियो गाइयो, रमाइलो गरियो, घुमियो होइन। अब चाहिँ खाजा खान जाँदै गरेको।
सुके पोखरी मेलातिर लाग्यो।
हामी चाहिँ पाटेनागीको होइन, सट्ट पाटेनागीको मुनि फेदीमा प्रोग्रामको माहौल बनाइराखेर हामी चाहिँ सट्टसँगले हामी उता अहिले सुके पोखरी जाँदैछौँ। अनि त्यता अब एक ठाउँमा हामी खाजा बनाइ खान्छौँ, अनि त्यहाँदेखि सुके पोखरीको मेला हेर्छौँ।
त्यस पछाडि फेरि पाटेनागी पनि आउनु सक्छ।
भयो भने हामी पाटेनागी आउन सक्छौँ, भएन भने हामी झरेर देउराली पुग्न सक्छौँ।
सोझे केटाहरू है अहिले जाने।
Hello hello.
हो उता नि पो भिडियो रहेछ त हौ गाठे।
Hello hello
Hello hello hello, तपाईँहरूलाई पनि हामीले रोक्यौँ त नि। ए भाइ हजुर साथीहरू, हामी चाहिँ सुके पोखरी आइसकेका छौँ।
अलि अगाडि आउँ भाइ।
अनि
हामी के गर्नु औ लाठेहरू?
खै अलिक अगाडि जाउँ भन्छ।
झाडुटार केही छैन के?
दशा खोज्नुमा त आइएछ हौ।
हजुर माछा मरिरहेको छ अरे सातोटारमा। यता आइसक्रिम। के भन्छ हौ? लु झरे दाजु म थाम्नु है ल। केही थाहा पाइएन, माथि चढ्यो तल झऱ्यो हिँड्यो यता गयो उता गयो, दुईजक भइरहेछ। अब के भन्नु, अब हाम्रो केटाहरू चाहिँ यहाँ एकदम के गर्ने गर्ने भएर बसिरहेको छ है। माछाहरू भेगुताहरू मरिरहेको छ अरे सातोटारमा चाहिँ।
ऊ यहाँदेखि उँभो, उयो आइसक्रिमदेखि उँभो जाने।
आइसक्रिमदेखि परे।
गाह्रो छ है, गाह्रो छ है। हाम्रो बाइकहरू चाहिँ पुरै घुमाइरहेको छ। यतै तल केटाहरू छ यता। सुजन ल है ल है, पछाडि ऊ केकहरू रहेछ, किनेर खाएर आउने ल। अनि हजुर केक देखाइदिनु दिदी। ओहो यो चाहिँ एकदम कसरी गोटा दिदी? यो 100 रुपियाँ गोटा, यो 70 रुपियाँ गोटा, यो चाहिँ 40 है।
यो केक 100 रुपियाँ हो, पल्लो 70, यो चाहिँ 40 मात्रै हो।
यो चाहिँ सस्तो रहेछ।
सस्तो छ है केक।
ल यो चाहिँ किनेर खानु पऱ्यो साथीहरू। हामी एकछिन आउँछौँ दिदी ल, ऊ माथि राखेर। सबैजना गइसकेको छ, म चाहिँ पछाडि छु। अनि बाइक चाहिँ उकालो माथि नै पुऱ्याउनु भन्यो नि त, त्यही भएको कारणले म चाहिँ हिँड्दैछु। फेरि पनि हिँडाइमा परियो, मच्चियो, डह्रो हिँडाइ मच्चियो, गलियो। अनि जे होस् यताको मेला चाहिँ खास कहाँ लागेको मलाई चाहिँ थाहा छैन। हजुर निस्किसक्नु भयो त। सोझे सुमन हेर्नुहोस् ल, सोझे सुमन छ, सोझे सुमन। हजुर सोझे सुमन, हजुर SOJHESUMN। ल तपाईँहरूलाई निकाल्छु ल म, हुन्छ। अनि यता माथि नि चटपटे बेच्दै हुनुहुन्छ। ल तपाईँहरूलाई नि सोझे सुमन हेर्नुहोस् ल। ल सोझे सुमन, हजुर हुन्छ, thank you. अनि म चाहिँ हिँड्दैछु, सबैजनाले छोडिराख्यो मलाई चाहिँ, किनभने बाइकको के अरे उद्धो जाँदै गरेको फेरि घुम्यो नि त, त्यही भएको कारणले। यहाँ तल चाहिँ फुटबल हुँदैछ। यो चाहिँ सुके पोखरी, सुकेटार कि सुके पोखरी एक्ज्याक्ट मलाई चाहिँ नाम थाहा भइरहेको छैन नि त, फर्स्ट टाइम आएको। यहाँ चाहिँ फुटबल हुँदैछ। सो अनि मेरो साथीहरू केटाहरूले अस्ति आएर खेलेको थियो, अनि उनीहरू चाहिँ हरेछ सेकेन्ड राउन्डमा। अनि म चाहिँ हिँड्दैछु, सबले छोडिराख्यो होइन। यता याम दाइले बिचरा मलाई माया गरेर पर्खिरहनु भएको छ, गली जानुभएको छ।
म चाहिँ बाइक यता पो राख्नु आएको रहेछ भन्छु नि केटाहरू त।
त्यही त, म पनि त्यही भनेर त गएँ त अनि छिक्क।
हेर्छु फेरि त्यो दुईजना।
अनि ठिक छ। हाम्रो चाहिँ आगो फुकेर हाम्रो चाहिँ पुरै उ गर्नु थाल्यो। यता गीत बजिरहेछ। अब यहाँ चाहिँ ब्याम्बो हाम्रो पाक्दैछ, ब्याम्बो बाँसमा।
त्यो त कहीँ भएको छ तल्लो
अनि यता हाम्रो महादेव दाइले के झिक्दैछ भन्ने भइरहेको होला होइन? के झिक्यो त?
अन्डा अन्डा
अन्डा निस्क्यो गाइस, अन्डा निस्क्यो।
जी
यता चाहिँ सबैजनाको एक एक छ है, 101 छ। सुजनको चाहिँ पानी मात्रै, मेनले चाउचाउ, यता चाउचाउ, यता मिनरल वाटर, यो अरू चाहिँ त्यस्तै हो।
7 प्लस
याम दाइ र मेरो चाहिँ यो हो, याम दाइ र मेरो चाहिँ यो हो।
यो पनि है मेरो।
दाइ एकदम भोकाएको छ सबैजना। यता पनि हाम्रो हुनुहुन्छ मान्छेहरू। त्यही हो, अरू के कुरा गर्नु होइन। अब खाने साथी, अनि हामी जान्छौँ। अब के गर्नु, यता भ्यूहरू त हेर्नुहुन्थ्यो, हामी त एकदम पर आयौँ, बाइक राख्नु पनि दिएन पर, टिकट काट्ने के जति भन्यो। अनि त्यही भएको कारणले माथि पर पाटेनागीमा नि उकालो पार्किङ गर्नु दिएन, यता भनेको सुके पोखरीमा नि छिराउनु दिँदिन टाइपको कुरा आयो। अनि हामी चाहिँ यहाँ ओह्रो आएर खाजा खाँदैछौँ। अब खाजा खाइसकेपछि हामी के गर्छौँ भन्ने कुरा चाहिँ अब डिसिजन हुन्छ गाइस। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला।
होइन, बोसो चुइजान्छ क्या, भरे चाउचाउसँग घोलेर हान्नु।
साथीहरू हाम्रो चाहिँ हेर्नु है, यहाँ अब के गिर्यो त, के गिर्यो त, सक्दो हान्नुपर्छ है, चाना खाँदैछु।
फुटाउनै पर्छ।
स्याबास, ओ निस्क्यो, पोर्क आयो, पोर्क।
ल हाम्रो चाहिँ यहाँ बम्बो निस्किँदैछ होइन, अलिक ततिएन रहेछ मान्छे। यो उमालो
गाइस त्यही हो, अब मासु खाने हामी, मासु खाने, मासु निस्क्यो, सुँगुरको मासु निस्क्यो गाइस, सुँगुरको मासु, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, लिम्बुनीतिरै ढल्किने। गाइस अब मासु खाने हो सुँगुरको, यो गाइस, यो एकपल्ट। सो हामी चाहिँ अब यसो खाजासाजाको बन्दोबस्त गरिसकेपछि खाएर सबैजनाले भुँडी घटाउने काम गरिरहेछ। सो गाइस हामी चाहिँ अब खाएर नाचेर गाएर पनि हामीले जति खाएको प्लास्टिकहरू चाहिँ पोलिरहेका छौँ।
प्लास्टिक लाग्दैन।
अनि यो यस्तो पोलिरहेको छौँ। यो चाहिँ तपाईँहरूले जहाँ भए पनि, जहाँ गए पनि, काम गरेर खाए पनि यो चाहिँ उ गर्नु होला। अनि त्यही हो गाइस। अनि हामी सबैजना चाहिँ दिमाग खोल्नुपर्ने हुन्छ, खाएको कुरा चाहिँ डढाउनुपर्छ, सफा गर्नुपर्छ भनेर। सो त्यही हो, तपाईँहरू जहाँ बसेर खानुहुन्छ के गर्नुहुन्छ सफा चाहिँ गरिदिनु होला। I told you सबैजनालाई।
सो साथीहरू, हामीले चाहिँ 2082 साल वैशाख 1 गते चाहिँ यो ठाउँहरू चाहिँ घुमियो है। अनि मेरो ब्लग चाहिँ आजलाई यहीँ इन्ड गर्न चाहन्छु। सो हामी चाहिँ सबै घुम्यौँ, के भन्छ, अनि पानीटार पनि गइयो। पानीटारदेखि हामी खाजासाजा खाएर सट्ट हामी पौवा भन्ज्याङ झरेर यता राके हुँदै हामी घरतिर आयौँ गाइज। सो त्यही हो, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। चाहिँ ह्याप्पी न्यु इयर, अनि नयाँ कुराको बिगिनिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अल the best, सबैजनालाई ह्याप्पी फेरि पनि न्यु इयर।